मेरो नाम जितेन्द्र कुमार मिश्रा हो। मेरो घर सर्लाही जिल्ला बलरा नगरपालिका वार्ड नम्बर 3 लक्ष्मीपुर टोलमा पर्छ। म नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयमा विगत 13 वर्षदेखि कार्यरत छु। म करार ज्यालादारीको लागि पूर्व केन्द्रीय उपाध्यक्ष पनि भएँ। म 13 वर्षदेखि लड्दा लड्दै केही समस्या पहिलादेखि समाधान गरेको थिएँ। मूल समस्या समाधान भएको थिएन। मूल समस्याको लागि लड्दै थिएँ। मूल समस्या भन्नाले स्वतः अस्थायी गर्नुपर्ने, या त सामाजिक सुरक्षा कोष दिनुपर्ने, महँगी भत्ता दिनुपर्ने, राज्यले दिएको सेवा सुविधा उपलब्ध गराउनु पर्ने अहिलेसम्म भएको छैन। जति लड्दा पनि, राज्यलाई घचघचाउँदा पनि, मन्त्री, सचिव, प्रधानमन्त्री, मुख्य सचिव जहाँ पनि भन्दा पनि यहाँहरूले सुन्नु भएन। किन सुन्नु भएन? यसको जवाब राज्यले दिनै पर्छ। राज्यको बजेट वक्तव्यमा आउने, कार्यान्वयनमा चाहिँ किन नआउने, के कारणले नआउने, कसले यो गल्ती गरिराखेछ? नेपाली जनतालाई पनि अपहेलित मानमर्दन गर्न मिल्छ र? यो सिंहदरबारभित्र मात्रै होइन, देशभरिमा 50,000 परिवार छ। 50,000सँग बाउ आमा छोराछोरी कम्तीमा 5 जना 6 जनाको परिवार छ। किन राज्यले लागू गरेन? राज्यले घोषणा गरेको सामाजिक सुरक्षा अन्यलाई दिन हुने र नेपाल सरकारभित्र रहेका कर्मचारीलाई जसलाई श्रमिक भनिन्छ त्यसलाई किन दिन नहुने? कसले यो अपराधी काम गर्दैछ? यो राज्य जवाबदेही हुनुपर्छ र राज्यले यो कार्यान्वयन गर्नको लागि ठोस चुनौतीको रूपमा म च्यालेन्ज गर्न चाहन्छु। नत्र राज्य ठप्प भयो भने कार्यालय सहयोगी, हल्का सवारी चालक, कम्प्युटर अपरेटर जस्ता सामान्य पदलाई पनि सेवा सुविधाबाट वञ्चित गर्न के यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो? मलाई याद छ, म जनआन्दोलन 62-63 जनकपुरमा थिएँ र म 22 चोटि जेल गएको मान्छे हो। म कति पीडित भएर नेपाल सरकारको जागिरे भएर यहाँ आन्दोलन गर्न परिराखेछ। यो समस्याको समाधान तत्काल राज्यले खोजेर निकास दियोस्, अन्यथा राज्य ठप्प भएपछि यसको जिम्मेवार नेपाल सरकार आफै हुन्छ र यसका जिम्मेवार पक्ष आफै हुन्छ। यसको जिम्मा नेपाली जनताका छोराछोरी पीडित उपेक्षितले दिन सक्दैन, जो गरिब छन्, जो निमुखा छन्। त्यस्तो भएको भए त हामी पनि लोकसेवा लडेर आइहालेको हुन्थ्यौँ नि। जब आइए बिए गरेको भए त हामी पनि लोकसेवा लडेका थियौँ, आएर आएका हुन्थ्यौँ। लोकसेवा नलड्नु के अपराध हो र? राज्यको सेवा गर्नु पनि अपराध मानिन्छ र? त्यसकारण यो समस्याको चाँडो समाधान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। अन्यथा के हुन्छ के हुँदैन त्यो राज्यले जवाबदेही हुनेछ।
मेरो नाम गीता पौडेल, म स्याङ्जा पुतली बजार हो। म यहाँ सहरी विकास मन्त्रालयमा कार्यरत छु। म काम गर्न लागेको यहाँ 5-6 वर्ष भइसक्यो। अब करारमा काम गर्दैछु। अब त्यही हो, हामीलाई सामाजिक सुरक्षा कोषमा लाने भनेको कुरा त धेरै भइसक्यो, तर हुन कार्यान्वयन भएको छैन। अब किन यस्तो भइरहेछ? अनि महँगी भत्ताको कुरा पनि हुँदैन हामीलाई। काम त हामी अब अरूले जस्तै गर्ने हो, तर सेवा सुविधाबाट वञ्चित छौँ। किन यस्तो गरिरहेछ यो सरकारले? धेरैचोटि हामीले यसको लागि धेरै अपिल गरेको हो सरकारसँग होइन, तर कार्यान्वयन चाहिँ भएको छैन। जहिले नि अब बजेटमा चाहिँ भनिरहेको हुन्छ नि त दिने हो भनेर, तर कार्यान्वयन चाहिँ हुन सकेको छैन। यसको लागि अब हाम्रो तर्फबाट धेरै दबाब दिँदा पनि अब कार्यान्वयन भएको छैन। अब कहाँ गएर के गर्नुपर्ने हो, कसरी कार्यान्वयन हुन्छ, त्यही नै कुरामा हामी लागिरहेका छौँ, तर कार्यान्वयन भएको छैन। कसरी हुन्छ त्यसमा सबैको ध्यान आकर्षण होस् भन्ने चाहना छ, त्यही हो।
मेरो नाम विमल प्रसाद आचार्य। म अखिल नेपाल सरकारी अस्थायी करार तथा ज्यालादारी श्रमिक सङ्घको सचिवालय सदस्य। म राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा कार्यरत छु, सिंहदरबार। र तपाईँको सामाजिक सुरक्षा कोष अति नै आवश्यक एउटा यो मजदुरको आवश्यकता छ। नेपाल सरकारले आफ्ना छोराहरूलाई अंश नदिएर पराईको छोरालाई चाहिँ अंश दे भने जसरी तपाईँको यही नेपाल सरकारबाटै ठेकामा कर्मचारी नियुक्ति गर्नेलाई चाहिँ सामाजिक सुरक्षा कोष लैजा भनेर भनिरहेको अवस्था छ र आफ्ना कर्मचारीलाई चाहिँ सामाजिक सुरक्षा कोष लागू गर भनेर अबरात्र 3 वर्ष हामी निरन्तर अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, श्रम मन्त्रालय सबै र सामान्य प्रशासन मन्त्रालयमा गएको छौँ। हामीलाई विभेद गरेका छ। यही अहिलेकै उसमा पनि अर्थमन्त्रीसँग बजेटकै बेलामा पनि पटक पटक हामी गइराखेको अवस्था छ र हामीलाई हाम्रा केही पर्सेन्ट नेताहरूले पनि सँगै गएर पनि हामीले अवगत गराइरहेको अवस्था थियो।
र यहाँभित्र के रह्यो भन्दाखेरि विभिन्न कर्मचारी सङ्घ सङ्गठनहरूले चाहिँ तपाईँको जस लिने र अबजस र जसको भागीदार भन्दाखेरिको अवस्थामा चाहिँ हामी अहिले यो करारका कर्मचारीहरू बिचल्लीमा पऱ्यौँ। हाम्रा 20औं वर्षदेखिका काम गरेको साथीहरू हुनुहुन्छ, आज घर जानु पर्यो, उमेरको हदबन्दी लागू गरेर घर जा भन्दाखेरि रित्तो हात जानुपर्ने अवस्थाहरू आइरहेको अवस्थाहरू छ। त्यो अवस्थालाई हामीले लाई मध्यनजर गरेर यो सामाजिक स्वतः थायी हुने प्रक्रियालाई स्थगित गर्दै सामाजिक सुरक्षा कोष मात्रै भए पनि लागू गरिदेऊ र त्यो प्रक्रियाहरूलाई चाहिँ पछि फेरि सुचारू गर्दै जाऊ भनेर हामीले यो प्रक्रियाहरूलाई अगाडि बढाउँदाखेरि पनि हाम्रो नेपाल सरकारले सुनेन। हामीलाई सूर्य गौतम श्रम मन्त्रालयमा सचिवज्यू सूर्य गौतम हुनुहुन्थ्यो, उहाँ भएको बेलामा चाहिँ म मेरै मन्त्रालयबाट मात्रै भए पनि म सामाजिक सुरक्षा कोष लागू गर्छु भनेर भन्नुभएको थियो र अर्थ मन्त्रालयबाट बजेट पनि ल्याउनु भएको थियो। बजेट लिएर आउँदाखेरि पनि तपाईँको यहाँभित्र चाहिँ उहाँले एउटा मन्त्रालयमा मात्रै लागू गर्दाखेरि मुद्दा पर्ने अवस्थाले गर्दाखेरि उहाँ ब्याक हुनुपर्ने बाध्यताहरू रह्यो। र त्यस्ता त्यस्ता केसहरू धेरै केसहरू छन्। जस्तै नेपाल अधिराज्यभरिमा कति नगरपालिका 4-5वटा नगरपालिकामा सामाजिक सुरक्षा कोष लागू गरिसकेको अवस्थाहरू थियो। त्यो मुद्दा परेको अवस्थाले त्यो पनि ब्याक भयो। भनेपछि हामी मजदुरहरूको लागि को चाहिँ सरकार रहेछ, कुन चाहिँ सरकारले हाम्रो यो बिचल्लीमा परेका यो सिंहदरबारभित्र हार गुहार गर्दाखेरि रुँदाखेरि पनि हामीले यहाँबाट यो चिजहरू पाइन्छ, यो यहाँ गए न्याय पाइन्छ, यहाँ गएर चाहिँ हामीलाई यहाँ न्याय दिन्छन् भन्ने ठाउँहरू हामी मजदुरहरूले अहिलेसम्म पाएको अवस्था छैन। हामी धेरै नेताको घरमा पनि ढकढकाउन, घरको ढोकाहरू ढकढकाउनलाई पुगेका छौँ।
आउँछ पनि यहाँ पाउन सक्छ।
र त्यो अवस्थाहरूमा अब हामी एक ढिक्का हुनको लागि जसको जहाँ गरे पनि अब आवश्यक पर्दो रहेछ। र सङ्घ सङ्गठन हाम्रा निजामती कर्मचारीका सङ्घ सङ्गठन यिनीहरूसित हामीले धेरैपल्ट हार गुहार माग्यौँ, ऊ गऱ्यौँ। उहाँहरूले पनि करारको मान्छेलाई तपाईँको यो श्रम ऐनमा लग्यो भने तपाईँको 10% निजामतीको ऐनमा ल्याएर जाँदाखेरि 10% उहाँहरूको पेन्सन आउँछ भने यिनीहरूको 20% आउँछ।
पनि सक्नुहुन्छ।
र हामीभन्दा यिनीहरू करारका मान्छे डबल पेन्सन आउने परिस्थितिले गर्दाखेरि त्यो यसलाई सक्सेस दिनु गर्नु हुँदैन भन्ने केही पर्सेन्ट साथीहरू लागि पर्नुभएको छ। त्यस्ता त्यो प्रविधिले गर्दा भोलि उहाँका छोराछोरी पनि त करारमा जागिर खान्छन् होला, उहाँका छोराछोरीलाई नै आउँछ। आज त अर्कोलाई आएको थियो होला, उहाँका भाइदार यता उतारलाई आएको थियो भने भोलि उहाँका छोराछोरीले पनि करारमा खाएको दिनमा 20% आउँदाखेरि त उहाँको पनि आत्मा खुसी हुन्थ्यो होला। त्यो अवस्थालाई पनि उहाँहरूले लत्याएर हामी करारका कर्मचारीलाई करारमै राख्नुपर्छ, करारमै राख्नुपर्छ र यिनीहरूलाई पेलेरै लानुपर्छ भन्ने हिसाबमा उहाँहरू त्यस जाँदाखेरि हामीलाई साह्रै दुःख लागेको छ। मैले एउटा कुरा के चाहिँ मैले जोड दिन्छु भने सँगै हामी कार्यालय प्रमुखलाई हामी लिएर आउँछौँ, सँगै जान्छौँ, सँगै लिएर आउँछौँ। उहाँहरू चाहिँ 2000 रुपियाँ महँगी भत्ता स्वतःस्फूर्त रूपमा उहाँको खातामा आउँछ, तलबमा आउँछ। हाम्रो चाहिँ तपाईँको त्यही 2000 हामीलाई कटौती हुन्छ।
गर्नुपर्छ।
के हामी मानव होइनौँ? के हामीलाई महँगी लाग्दैन? करारको मान्छेलाई महँगी लाग्दैन?
अनि आज
करारको मान्छेलाई महँगी नलाग्ने भए राज्यमा तपाईँको कुन चाहिँ पसलमा करारको कार्ड देखाएपछि छुट दिएको अवस्थाहरू छ त? छैन। नभइसकेपछि हामी करारमा रहेको मान्छेलाई विभिन्न कोणबाट पेलेको अवस्थाहरू छ। जस्तै सङ्घीय संसदमा पनि अहिले तपाईँको एसएलसीको मार्कसिट ड्राइभ गर्नको लागि र कार्यालय सहयोगीको लागि ड्राइभ गर्नको लागि जागिर खानको लागि एसएलसीको मार्कसिट मागेको अवस्थामा त्यहाँ 20औं वर्षदेखिका हाम्रा करारका साथीहरू आज बिचल्लीमा पर्नु भएको छ। तपाईँको 20औं वर्षदेखि करारको नियुक्ति पाउँदै आउनुभएको साथी आज ज्यालादारीमा, दिनगन्ती ज्यालादारीमा खाने भए एक महिनासम्मलाई तिमीलाई दिन्छु भनेर त्यसरी एउटा अपमान गर्नुभएको छ। यो करार भनेको चिज कि त नेपाल सरकारले नराखिदिएको भए हुन्थ्यो, राखिसकेपछि दिँदै नदिँदाखेरि टोटली सबै निकालिदिँदा हुन्छ। मैले एउटा कुरा के भन्छु भने अहिलेका 50 भन्दा माथि लागेकोलाई त दिन कटाउनको लागि यो जागिर ठिकै होला र मैले 20, 22, 25 वर्षदेखिका माथिका केटाहरूलाई यो करारको जागिरमा ल्याएर चाहिँ राज्यले उहाँहरूको श्रम शोषण गर्यो।
लाग्यो है। अनि सातवटा
र राज्यले उहाँहरूलाई बिगार्यो, यहाँ ल्याएर चाहिँ एउटा खाडलमा ल्याएर हालिदियो भन्छु मैले। किन भन्छु भन्दाखेरि तपाईँको त्यस्तो उमेरमा पैसा कमाउने उमेरमा यहाँभित्र अब 22-23 हजार रुपियाँ खाएर अब नखाउँ पनि चुलो बाल्नको लागि समस्या छ, खाउँ भने दिनभरिको सिकार, नखाउँ भने कान्छो बाउको भने जस्तो एउटा परिस्थितिका ऊहरूलाई हामीले सामना गर्न बाध्य हुनु परिरहेको अवस्थाहरू छ। अनि त्यही कारणले पनि हामी करारका कर्मचारी साँच्चै मर्कामा छौँ। मैले भन्छु 60-65 हजार करारको मुक्तिको लागि म सङ्घर्ष गरिरहेको अवस्था हो। म आज यही उमेरमा मैले सामाजिक सुरक्षा कोष पाएर म घर जाँदाखेरि ऊ नमिल्ला, मलाई नमिलोस्, तर सामाजिक सुरक्षा कोष उमेरको हदबन्दी लगाएर पनि गर्छ भने पनि मलाई नमिलोस्, तर आउने पिँढीको लागि तर राम्रो सुनिश्चित होस्। ऊ घर जाँदाखेरि कमसेकम एउटा उद्योग, एउटा पसल, एउटा केही गर्ने पैसाहरू त्यहाँभित्र आओस् र उसले जागिर छोडेरै जाँदाखेरिकोमा पनि राम्रो एउटा वातावरण काम गर्न सकोस् भन्ने मेरो चाहना हो।
अब यो प्रक्रिया भन्ने कुराहरूमा बडो दुःखदायी अवस्थामै छ। अब एउटा मन्त्रालयबाट एउटा मन्त्रीज्यूले निर्णय गरेर सचिवज्यू मार्फत चाहिँ यी र यस्ता कर्मचारीहरूलाई सामाजिक सुरक्षाको दायराभित्र तत्कालै ल्याऊ भन्ने खालको कुराहरू पटक पटक निर्देशन तथा आदेश दिने, तर यो देखावटी मात्रै भइराखेको हुनाले यो प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा चाहिँ प्रक्रिया जहाँको तहीँ छ। सञ्चार के अरे श्रम मन्त्रालयमै 14 करोड विनियोजन गरौँ यी र यस्ता कर्मचारीलाई सङ्घबाटै चाहिँ लागू गर्ने भनेर चाहिँ सूर्य गौतम सर त्यतिखेर सचिव हुनुहुन्थ्यो। विज्ञान कोइरालाले नै हस्ताक्षर गरेको कागज अर्थमा पुगेको। अर्थमा पुगिसकेपछि अर्थले विभिन्न बहाना बनाएर फेरि त्यो चिठी चाहिँ फेरि श्रमलाई नै कुन कुन कानुन, कुन कुन प्रावधान, कस्तो कस्तो किसिमको कर्मचारीहरू त्यहाँ चाहिँ आबद्ध गराउने भनेर एउटा फेरि चिठी अर्थले फेरि श्रममा पठायो। श्रममै छ अहिले, त्यो कुण्ठित बनाएर राखिएको छ। एउटा दुःख लाग्ने विषय चाहिँ कस्तो छ भन्नुहुन्छ भने 2074 एउटा कानुन बनाएर एउटा संशोधन सम्बोधन गराउने हिसाबले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोष ल्याएको थियो। त्यो कोष चाहिँ एउटा सीमित दायराभित्र नै कुण्ठा बनाएर राखिएको छ। त्यो दुःखदायी हो कि होइन भन्ने कुरा हजुरहरूले पनि बुझ्नुहुन्छ, सारा मिडियाले बुझ्छ। पम्पलेटमा एउटा लोकप्रियताको आधारमा ल्याइएको हो या हामी जस्ता श्रमिकहरूलाई लक्षित गरेर एउटा कानुन बनाउने हो, यो कुरो दुःखदायी भन्नाले यहाँभन्दा दुःख लाग्नुपर्ने के छ त? केही पनि म यसमा देख्दिनँ, दुःख लाग्छ।
के हुनु पर्यो, कसो हुनु पर्यो भन्ने हो अब।
कसो हुनु पर्यो होइन नि, हजुरको 74बाटै हामी जस्तो श्रमिकहरूको डाटा सङ्कलन भएको छ। 74बाटै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा हामी अस्थायी करार ज्यालादारी कर्मचारीहरूलाई एकिन विवरण हामीले त्यो एकिन विवरण सहितको पनि डाटा त्यहाँ कलेक्सन गरेर दिएका छौँ। हामी खटेको छ, यो सङ्गठन खटेको छ। खटेर प्रत्येक कार्यालयको डाटा पुग्दा पनि आज के त त्यो दायराभित्र यदि हामी जस्तो कर्मचारीले त्यहाँको उच्च पदस्थदेखि लिएर मन्त्रीज्यूहरू सबै होइन भने कम्तीमा पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा त आबद्ध गराउनु पर्यो नि। लोकप्रियता मात्रै होइन, हामीलाई कार्यान्वयन गराउनुपर्छ। जबकि योगदानमा आधारित सामाजिक सुरक्षा 74बाटै ल्याइएको छ, त्यहाँनेरिबाटै त्यहाँकै डाटा कलेक्सन गरेर हामीलाई सबैलाई अस्थायी करार ज्यालादारी र राज्य कोषबाट तलब खाने कर्मचारीहरूलाई सबैलाई सामाजिक सुरक्षाको प्रताविधि हुनुपर्छ।
यो सरकारी कर्मचारीहरूको सन्दर्भमा ऐनमा भएको व्यवस्था अनुसार चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ भन्ने व्यवस्था छ। त्यस अन्तर्गत यहाँले भन्नुभएको सरकारी करार पारिश्रमिकमा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गर्ने सन्दर्भमा सरकारको यसअघि नीति तथा कार्यक्रममा उल्लेख भइसकेको र यसको सम्बन्धमा चाहिँ थप मन्त्रालयबाट आवश्यक पहल भइरहेको छ। कोषको तर्फबाट भन्दाखेरि चाहिँ यो सरकारले निर्णय गरिसकेपछि कोषमा आबद्ध गर्ने भएको कारणले गर्दाखेरि जुन कार्ययोजनाहरू कार्यान्वयनमा छन् त्यही कार्ययोजना अन्तर्गत रहेर आबद्ध गर्न सकिन्छ। यो औपचारिक क्षेत्र जसरी आबद्ध भएको हो, सरकारी करार पारिश्रमिकलाई पनि त्यही सुरक्षा योजना अन्तर्गत चाहिँ आबद्ध गर्न सकिन्छ।
करारका कर्मचारीहरू नेपाल सरकारभित्र कार्यरत रहेका विभिन्न निकाय तत्त निकायहरूमा चाहिँ कार्यरत रहेको अवस्था हो र त्यो निकायले चाहिँ कति कति लाग्ने बजेट लाग्ने भनेर चाहिँ उ गरेर आएपछि अनि त्यस पछाडि मन्त्रालयले पहल गर्नु सक्छ। अब त्यसमा चाहिँ कसले गर्ने भन्ने कुरो पनि महत्त्वपूर्ण हो, किनभने हाम्रो मन्त्रालय अन्तर्गत सामाजिक सुरक्षा कोष छ, हाम्रो मन्त्रालय अन्तर्गत पनि करारका कर्मचारीहरू कार्यरत छन्। त्यस्तै गरी अब यो जतिवटा मन्त्रालय छन्, जतिवटा संविधान निकायहरू छन्, आयोग कमिसन सबैतिर छ यो ऊ चाहिँ। अब त्यो रेकर्ड राख्ने कुराहरू, त्यसलाई कम्पाइल गर्ने कुराहरू, त्यो जिम्मेवारी दिनुपर्छ पहिला कुराहरू चाहिँ। र जहाँसम्म सामाजिक सुरक्षा कोषमा सरकारले गर्ने कुराहरू चाहिँ के हो भने सामाजिक सुरक्षा कोषमा सरकारले पोलिसी अन्तर्गत ल्याएको कारणले गर्दा यसलाई बलियो बनाउने, सिस्टमलाई चाहिँ दह्रो बनाउने कुराहरूमा चाहिँ सरकार सहमत छ। सरकार अब हाम्रो मन्त्रालय त्यो कुरालाई सहयोग गर्न तयार छ र हाम्रो मन्त्रालयलाई जिम्मा दिने हो भने हामी त्यो अनुसारको सबै उसलाई चाहिँ कलेक्सन गरेर, डाटा कलेक्सन गरेर त्यही अनुसारको बजेट एलोकेसन हुने हो भनेदेखि हामी गर्न तयार छौँ। तर गत वर्षको कुरो चाहिँ के हो भने हामीसँग प्राप्त भएको बजेटले हामीलाई चाहिँ पुगेन, नपुग्ने भएको कारणले गर्दा, सबैलाई समेट्न नसक्ने भएको कारणले गर्दा, नपुग्ने भएको कारणले गर्दा त्यसलाई उ गर्न सकिएन। अब फेरि कुरो के हुन्छ भनेदेखि एउटै सरकारी निकाय सरकार अन्तर्गत कार्यरत रहेका कसैलाई गर्ने, कुनै मन्त्रालयलाई गर्ने, कुनै मन्त्रालयलाई नगर्ने कुराले राम्रो म्यासेज पनि जाँदैन। एउटा सिस्टम अन्तर्गत नै त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरो हो। किनभनेदेखि सबैलाई गर्नुपर्छ एकैचोटि गर्दाखेरि, र यो गर्नु पनि पर्ने कुराहरू हो तपाईँले भने जस्तो। र अब यसमा चाहिँ पैसा पुग्ने पैसा एलोकेसन हुनुपर्छ पहिलो कुरो। र पुग्ने पैसा एलोकेसन सबै करारका कर्मचारीहरूलाई, अस्थायी ज्यालादारी जे भने पनि उनीहरूलाई पुग्ने गरेर चाहिँ एलोकेसन हुनुपर्छ भन्ने हाम्रो मन्त्रालयको ठम्याइ छ। त्यो हिसाबले आयो भने बजेट हामीलाई प्राप्त भयो भने र अर्थ मन्त्रालयले यसबारे पनि छुट्याउँदाखेरि अब नीतिगत पोलिसीलाई सम्बोधन गर्ने हिसाबले बजेट पनि त्यही हिसाबले एलोकेसन भएको हो भनेदेखि मलाई के लाग्छ भनेदेखि हाम्रो मन्त्रालय अन्तर्गत आओस् त्यो कुरो, हामी त्यसका लागि कार्यान्वयन गर्नका लागि तयार छौँ।
अहिलेसम्म त्यस्तो मन्त्रालयलाई यो विषयमा कुनै जानकारी अथवा केही परिपत्र त्यस्तो आएको छ कि छैन, बजेटको व्यवस्था अथवा केही?
बजेटको हाम्रो मन्त्रालय अन्तर्गत रहेको उसलाई पुग्ने गरेर बजेट त आएको थियो, गत वर्ष पनि थियो अलिकति बजेट होइन। अब त्यो बजेटले हामी नपुग्ने भएर नै गत वर्ष नगरेको हो। तर हाम्रो मन्त्रालयको जिम्मेवारी के हो भने सामाजिक सुरक्षा हामी अन्तर्गत भएपछि हामीले त हाम्रो मन्त्रालय मात्रै गर्ने कुरो हुँदैन, हामीले त सोच्नुपर्छ सामाजिक सुरक्षाको पाटो पनि हाम्रो हो होइन, उनीहरूलाई पाटो पनि काम पनि गर्ने भएको कारणले गर्दा त्यो हिसाबले अब सबै मन्त्रालयलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गत वर्ष नगरिएको हो। त्यसले गर्दाखेरि अब पैसा पुग्ने गरेर एलोकेसन भएको छ भने यसपालि हुन्छ।
अस्थायी ज्यालादारी श्रमिकहरू अथवा त्यो समग्र हेर्दाखेरि देशभरि कति छन् भन्ने केही मन्त्रालयले रेकर्ड तयार पारेको छ?
होइन, साथीहरूले कलेक्सन गर्न लाग्नुपर्छ, मेरो महाशाखा अन्तर्गत परेन, मलाई अहिले यति एक्ज्याक्ट फिगर चाहिँ मलाई थाहा भएन। मलाई के लाग्छ भने साथीहरूले यो डाटाहरू चाहिँ कलेक्सन गर्न गत वर्षदेखि लाग्नुभएको हो। त्यही गत वर्षदेखि लागेको आधारमा हामीले निचोडमा के पुगेका हौँ भन्दाखेरि सबैलाई समेट्न नसक्ने भएर नै हामीले नगरेका हौँ। किनभने गत वर्ष त डाटा नआएको भएदेखि हामीले त्यो भन्न सक्ने अवस्था पनि हुँदैन थियो होला।